Hello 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 hello
बलिरहेछ।
मिलन सबै
प्रहरी चौकी लोधिया र सशस्त्र प्रहरी बेस क्याम्पबाट।
सानो सहयोगले चाहिँ बहिनीको एकछिन पछाडि दुःख चाहिँ पूर्ति हुन्छ कि भनेर अब लङ लास्टिङ त हुँदैन, तर है अब हामीले सकेको गऱ्यौँ तपाईँहरूलाई होइन। अब अरू व्यवसायहरू गर्नु तपाईँले साह्रो गाह्रो पर्दा हामीलाई पनि सम्झिनु, हामी छौँ। यो लोधिया प्रहरीबाट हो, यो एपिएफ बेस क्याम्पबाट है। शस्त्र भने देखाएको थिएन होला तपाईँले, देखाएको थियो? ल साह्रो गाह्रो पर्दा फेरि पनि आउनु सक्नुहुन्छ। म अझै मेरो दोस्रो कमान्डरलाई गइहाल्छ भने भन्छु है, यस्तो यस्तो बहिनीहरू छ, सहयोग गर्नुपर्छ भनेर भन्छु। सही हिसाबको सर यता आउनु
सही साहबको के एक शब्द जाओस् न त है उहाँहरूसँग केही छ?
सर। अब हजुरले यति दिनुभएछ, अब माथि एउटा दिँदा हुन्छ सर।
हुन्छ, होइन भइहाल्छ त।
ल बहिनी, ल यो मेयरज्यूबाट ग्रहण गर्नुहोस्, यो पुलिसको है, यो शास्त्रको।
ल
ल अरू केही छ तपाईँहरूलाई नपुगेको?
ल
खुसी हुनुहुन्छ नि?
खुसी।
हो ल।
म बोल्नु पऱ्यो भट्याउँछु है, म मेरो सब बस्छु एकछिन। दर्शक पनि यति बेला चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 5 मा यो चाहिँ 9 वर्षकी सपना राई जो चाहिँ आमा उहाँको अपाङ्गता हुनुहुन्छ, आमाले पनि मागेर जीविकोपार्जन गर्नुहुन्छ र त्यस्तै उहाँको बाबा बित्नु भएको छ र सपना नजिकै हुनुहुन्छ र यति बेला चाहिँ यहाँ सहयोग हस्तान्तरणको प्रोग्राम छ। सपना सानी 9 वर्षकी र यहाँ चाहिँ सशस्त्र प्रहरी बल दानाबारी क्याम्प र लोधिया प्रहरी चौकीको चाहिँ यहाँ चाहिँ उहाँहरूको चाहिँ सशक्त सहयोगमा चाहिँ एक एक बोरा चामल, यहाँनिर चाहिँ नुन तेल बिस्कुटहरू छ र मरमसलाहरू छ, उहाँहरूले दिनुभएको छ र दुवै चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल क्याम्प दानाबारीलाई विशेष धन्यवाद चाहिँ हामी दिन चाहन्छौँ। र यति बेला चाहिँ सपना र विमला चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, दुवैजना चाहिँ आमा छैन विमला राईको भने चाहिँ सपनाको चाहिँ बाबा छैन, दुवैजना चाहिँ सारा बिन बसिराख्नु भएको थियो, घर चुहिएको अवस्था थियो। यहाँ अहिले चाहिँ मेयर साहबको नेतृत्वमा, खम्बा सिंह लिम्बूको नेतृत्वमा चाहिँ यो चाहिँ घरमा टिनको छानो लगाइयो र म यहाँ मणि सरको नजिकै छु, मेयर साहबको छेउमा छु। पानी पनि पर्न आँटेको अवस्था छ, सहयोग हस्तान्तरणको कार्यक्रम छ र टिन हामीले यहाँ चाहिँ घेराबारा गरिसकेका छौँ, छानो लगाइसकेका छौँ र हामी सँगै रहनु होला। म मेयर साहबसँग थोरै कुराकानी गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। पानी पनि पर्न आँटेको छ र हामी सँगै रहनु होला। र स्थानीय चाहिँ पेसा व्यवसायी चाहिँ बिजनेसम्यान नवीन अधिकारीबाट पनि हामीलाई करिब यहाँ चाहिँ सहयोग आएको थियो, चामल र केही खानेकुराहरू आएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। म क्यामेराम्यानलाई अलिक नजिक कुदेर आउन म अनुरोध गर्न चाहेँ है र म मेयर साहबसँग जोडिन्छु। मेयर साहब नमस्कार।
नमस्ते।
आज चाहिँ साराबिन सपना राईको चाहिँ घर हामीले चाहिँ तपाईँको नेतृत्वमा घर निर्माण गऱ्यौँ, छानो चाहिँ लायौँ, आज सहयोग हस्तान्तरण पनि भयो, अरू के के हुन्छ यहाँनिर?
अब यो आज चाहिँ गणतन्त्र दिवसको दिन हाम्रो यो घर मर्मत सम्भार गर्ने भन्ने थियो, त्यो पनि विशेष गरी तपाईँहरू मार्फतै यो आजभन्दा 4 दिन अगाडि चाल पायौँ हामीले।
मिलन उ यहाँबाट यस्तो खिच्नु। हजुर हजुर।
अनि हामी जनप्रतिनिधि अब यहाँ राजनीतिक दलका साथीहरू, बुद्धिजीवी, हाम्रो सुरक्षाकर्मी, एपिएफ, जनपद लोधिया प्रहरी चौकीका इन्चार्जहरू सबै लागेर आज यहाँ काम हुँदैछ। मूलत अब यो हामीले जे छ स्थानीय सरकारको तर्फबाट हामीले कति सहयोग गऱ्यौँ, अरू चाहिँ दाताहरूबाट पनि भएको छ। आज जुन यो अहिले तत्काल खानाको लागि हाम्रो जनपद लोधिया प्रहरी चौकीबाट चाहिँ यहाँ आएको देख्यौँ एउटा बोरा सामान, र यता हाम्रो एपिएफ दानाबारी बेस क्याम्पबाट हाम्रो आएको देख्यौँ। यो एउटा सराहनीय काम छ। आज दिउँसोभरि मेहनत गरी काम गर्नुभएको छ, सैसाबहरू सबै आफै लागेर हाम्रा यहाँका स्थानीय साथीहरू पनि लाग्नुभएको छ। सामुदायिक वनबाट हाम्रो मणिजी, त्यसै गरी हाम्रो यता के अरे नवीन अधिकारीबाट आज हामीले यहाँ खाना खाएकोहरू व्यवस्थापन भएको छ।
त्यता
सम्भवतः यो स्वतःस्फूर्त आएका सहयोगहरू अब हामी स्थानीय हाम्रो नेतृत्व चाहिँ भयो, हामी वास्तवमा उभिएका छौँ।
यहाँ सपना मणि सर यहाँ
साह्रै मजाले लगनशील भएर सबै साथीहरू लाग्नु भएको छ।
त्यस्तै हाम्रा मिस्त्री साथीहरू हुनुहुन्छ, नमुना सामुदायिक वनबाट पनि अब त्यो चेन्सोहरू ल्याएर हामीलाई काठ चिर्न उहाँहरू आफै कोबीजीहरू आउनुभयो। अब यो बनिसकेपछि हामीले एक प्रकारले सामान्य त बनाएकै छौँ, अब यसलाई दोहोऱ्याइराख्नु पर्दैन। अब फेरि आइन्दा दिनमा हामीले सहयोग गर्ने कुरा एउटा यो नानी रहेछन्, अब नानीलाई हामी काहीँ पढ्नको लागि व्यवस्थापन गर्छौँ, आगामी आर्थिक वर्षदेखि हामीले भनेकै छौँ। र अब यहाँ फुपू पनि हुनु रहेछ। अब सबै पहिलो कुरो त यहाँ यहीँ रहने हाम्रा छरछिमेकी समाजको पहिलो त यहाँ नजिकै हुने हाम्रा अभिभावकज्यूहरूको नै पहिलो भूमिका हुन्छ। दोस्रो हामी सरकार छौँ, व्यक्ति व्यक्तिबाट नै आएका छौँ। तर म त छिट्टो बनेको लाग्यो, यतिको पनि बन्छ जस्तो लागेको थिएन। घर सानो बनायौँ बनाउनु चाहिँ, तर अब मन त ठुलै बनाउने थियो, तर अब आर्थिक भारले अलिक नपुग्ने भएको कारणले, आर्थिक बढी हुने भएन अलिक सानै बनाउँ भन्यो। अब यो सानो हामीले लगभग सम्पन्न गरेको छौँ। अब यो अरू व्यवस्थापनहरू उहाँहरूलाई मलाई लाग्छ यहाँ भाँडाकुँडा पकाउने पनि देख्थिनँ। खाट त बनायौँ हामीले यहाँ आज सबैको सहयोगले, अब त्यो खाटमा ओछ्याउने डसना पनि म देख्दिनँ। र अरू व्यवस्थापन हामी स्थानीय सरकारबाट र अरू नागरिक समाजलाई पनि आह्वान गर्छौँ, गरिदिनुहोस्। हामी स्थानीय सरकारबाट अब तत्काल यहाँ भाँडाकुँडा रहेन रहेछ के छैन त्यो हामी हेरेर तत्काल यहाँ व्यवस्थापन गरिदिन्छौँ। ओछ्याउने छैन रहेछ, लाउने चाहिँ अब के छ, उहाँहरूको जम्मा जम्मी सामान भनेको एक बोरा रहेछ, त्यो पनि पुरा पुरा एक बोरा रहेन रहेछ।
बोरामा के के देख्नुभयो मेयर साहबले?
खै केही भाँडाकुँडा देखिँदै कराईमै भात पकाएर खानुहुन्छ, सब्जी पनि त्यहीँ पकाएर खानुहुन्छ कि जस्तो लाग्यो मलाई। अब सोधिनँ मैले, यो अब धेरै सोधिराख्नु पनि राम्रो होइन जस्तो लाग्यो हामीले अब यतिखेर। त्यही भएर अब यो दुःख चाहिँ दुःख छ, अब यो सबै लाग्नु भएको छ। विशेष गरी यो हिट च्यानल एफएम टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई बिरुजीले जुन यहाँ देखाउनु भयो, उहाँले पहिचान गर्नुभयो, त्यसलाई स्वीकारेर हामी भोलिपल्टै आएर स्थानीय सरकारको तर्फबाट आह्वान गऱ्यौँ। सबै साथीहरू लाग्नुभएको छ, विशेष गरी सुरक्षाकर्मी साथीहरू लाग्नुभएको छ। हाम्रै नगरका सुरक्षाकर्मी, एपिएफ, लोधिया प्रहरी चौकी, दानाबारी चाहिँ एपिएफ लाग्नुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै हामी त यहाँ रहिरहन्छौँ, उहाँहरू चाहिँ 5-6 महिना वर्ष दिनमा सरुवा भएर जानुहुन्छ र पनि मनैदेखि लाग्नुभएको छ। म आफै हर्षित छु। अब यो माइनगरमा मलाई लाग्छ 20-30वटा घर चाहिँ बनाउने भयौँ कि अब योचोटि आर्थिक वर्षमा केही बजेटै राखेर सबै साथीभाइलाई आह्वान गरेर मलाई लाग्छ यस्तो धेरै घर छन्, एकल महिला एकल पुरुष होइन, अशक्तहरूको हामी घर बनाउने पनि प्रतिबद्धता जाहेर गर्दछु म मेरो तर्फबाट पनि।
धन्यवाद मेयर साहबलाई। दर्शक पनि हामीले चाहिँ मेयर साहबलाई चाहिँ यो घरमा भिजिट गराएका थियौँ केही दिन अगाडि। अहिले यो घर बनिएको अवस्था छ र यति बेला चाहिँ एपिएफ र जनपद प्रहरीका तर्फबाट चाहिँ यहाँ चामल केही खानेकुराहरू चाहिँ यहाँनिर चाहिँ वितरण भएको छ। पानी आउने चाहिँ अवस्था छ। यो एउटा चाहिँ सुखद क्षणमा र म यहाँनिर चाहिँ सपना र चाहिँ विमलाको यो घरको चाहिँ सबै यो निर्माण कार्य भइसकेको छ, हावा आइरहेको छ। अब यो व्यवस्थापनको लागि मैले सरहरूलाई अनुरोध गरेँ र मैले यो हावाहुरी चल्दा चल्दै पनि मैले चाहिँ सपनासँग म जोडिएँ। सपना, आज घर बन्यो है, खुसी हो?
हजुर।
अनि मेयर साहबले अब अर्को साल अर्को स्कुल पढ्नको लागि लानुहुन्छ अरे, जाने हो?
फुपूसँग मात्रै जाने।
फुपूसँग मात्रै जाने हो?
अँ, यो म त मसँगै जान्छ नि यो त।
हो?
अँ, म बिना मान्दिनँ।
ए भनेपछि अब मेयर साहबले आवासीय विद्यालयमा पढाउन लाँदै हुनुहुन्छ आगो, त्यहाँ जाने कि नजाने अरे चाहिँ सपना?
जाने, फुपूसँग मात्रै जाने।
फुपूसँग मात्रै जाने? किन? उतै बस्न खान साथीभाइ पनि पाउँछ नि त, हो?
यहाँ खाटमाथि राख्नु अब त हिलो छ।
फुपू मात्रै।
रुन खोज्दै हुन्छ, नरोइबस्नु ल, हुन्छ।
होइन, रुको थिइनँ।
घर बन्नु कस्तो लागेको छ? घर बनिएको छ नि आज, हो?
खुसी लागेको छ नि आज त।
मेयर साहबको नेतृत्वमा घर बनिएको छ होइन? ल धन्यवाद तपाईँहरूलाई, ल ढुक्कसँग बस्नु होला। दर्शक हामी अब यहाँ जोडिन्छौँ उहाँसँग पनि। यहाँ चाहिँ हामीलाई चाहिँ यो घरको बारेमा चाहिँ सबै कुरा भन्नुहुने स्थानीय हुनुहुन्छ यहाँ नजिकै छिमेकी धनबहादुर मगर।
हजुर, जोरले।
लासो मिजोर, आज तपाईँको सपना पनि पुरा भयो, सपनाको सपना पनि पुरा भयो, गाउँलेहरूको सपना पनि पुरा भयो, माई नगरपालिकाको सपना पनि पुरा भयो।
एकदम पुरा भयो, एकदम खुसी, म एकदम खुसी छु। सबैजना आएर मेयर साहब होइन, यता उपमेयरहरू सबैजना, हाम्रो सशस्त्र क्याम्पहरूको यता पुलिस साथीहरू सबैजनाले हामीलाई सहयोग गरिदिनु भयो होइन। आज सबैको नेतृत्वमा घर सम्पन्न भएको छ। एकदम खुसी छु म होइन।
यसरी यो चुहिएको छानो टालिन्छ अथवा पालिकाले आएर बनाइदिनुहुन्छ भन्ने कहिले कल्पना गर्नुभएको थियो?
होइन, कल्पना नगरी तपाईँलाई सम्झिरहेको थिएँ पहिलेदेखि नै पनि होइन। मैले पहिलेदेखि तपाईँलाई
बिरु लिम्बूलाई चाहिँ अलि होइन भनिराख्नु भएको थियो, घर बनाइदिनु पर्छ है बिरु सर भन्दै हुन्थ्यो होइन?
पहिलेदेखि नै मैले कति 5-6 महिना होला म तपाईँलाई भन्नुभएको है। मैले भनेको त तपाईँलाई नि लगभग अहिले पछाडि आएर चाहिँ राम्रो हामीले तपाईँलाई नि एकचोटि भन्दा ए धनु सर त्यो फोटोसोटो लगाइदिनु, फोटोसोटो लाउने बित्तिकै हाम्रो काम चाहिँ आज गएर के भयो भन्दाखेरि सम्पन्न भइसकेको छ होइन। एकदम खुसी छु म पनि।
विशेष गरेर तपाईँलाई धन्यवाद है, तपाईँ
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। मलाई भन्दा ज्यादा चाहिँ तपाईँलाई धन्यवाद ज्यादा।
धन्यवाद यहाँलाई,
तपाईँले पहल गरिदिनु भयो होइन विशेष त।
विशेष धन्यवाद तपाईँलाई पनि धन्यवाद गाउँलेको तर्फबाट। दर्शक पनि धेरै हुनुहुन्छ यहाँनिर चाहिँ, आज खुसीको बहार छाएको छ। मैले क्यामेराम्यानलाई उता लगेँ, यहाँ पानी पर्ने अवस्था छ धेरै नै। अहिले चाहिँ यहाँनिर चाहिँ लोधिया प्रहरी चौकीको चाहिँ सैसाब पनि हुनुहुन्छ यता, उहाँलाई त बोल्न मैले लाइनँ तर पनि उहाँहरू हुनुहुन्छ। यता सशस्त्र बल क्याम्पको चाहिँ सरहरू पनि हुनुहुन्छ र सबैजना हुनुहुन्छ। म अब घरमा डुलाउँछु है, यहाँ सपनालाई पनि म लगेँ र म यहाँ चाहिँ हाम्रो चाहिँ स्थानीय पत्रकार विमलजी र चाहिँ यता सोमजी, मैले सचिवालयलाई यता लगेँ। सोमजी, हामी यहाँ यो चाहिँ अभियानमा जोडियौँ। विशेषतः तपाईँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो कुरा मेयर साहबसँग पुर्याइदिनु भयो, सुनाइदिनु भयो, सुनाएको 5 मिनटमा चाहिँ रेस्पोन्स आयो, ओके भन्नुभयो मेयर साहबले होइन?
आयो, ओके भन्नुभयो। हजुर हजुर भन्नुभयो।
कहिले बनाइदिउँ घर भन्दै थियो, आज गणतन्त्र दिवसको दिन सकियो।
हजुर, हामीले 13 गते आएर हेऱ्यौँ, 14 गते ग्याप रह्यो, 15 गते गणतन्त्रको दिवसकै दिन चाहिँ गणतन्त्र दिवस मनाउँदै यो घर पनि बनाइदिउँ भन्ने मेयर साहबसँगको सल्लाह भयो। हामीले 15 गते घर बनायौँ।
यसरी घर बनाउन सकिन्छ, हामी चाहिँ यो सफल हुन्छौँ जस्तो यहाँले सोच्नु भएको थियो?
यति सजिलै बन्छ होला जस्तो त लागेको थिएन नि, आएर हेर्दा सर्वे गर्दाखेरि निकै समस्या लाग्ला जस्तो लाग्थ्यो, तर एकदम सजिलैसँग स्थानीयवासीहरूको सबै हाम्रो जनपद, एपिएफ, नगर प्रहरी लगायत अन्य राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी सबैको जमघट भयो, सबै लाग्नुभयो, मनदेखि नै लाग्नुभयो, खटेर लाग्नुभयो। उहाँहरूको मेहनत परिश्रमले गर्दाखेरि बन्यो, धेरै खुसी लागेको छ यसमा।
विशेष धन्यवाद छ यहाँलाई है।
हुन्छ, हजुर धन्यवाद।
दर्शक, अब म यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, मैले चाहिँ यहाँ नवीनजी तपाईँलाई मैले ल्याउन चाहेँ यता। यहाँ चाहिँ हामीलाई आज नवीनजीले चाहिँ भरण पोषण गर्नुभएको थियो भनेको आज बिहानदेखि हामी खटेका थियौँ, अब बिहानको खाना चाहिँ उहाँले व्यवस्थापन गर्नुभएको थियो भने केही चाहिँ खानेकुरै चामल र नुन तेल पनि यहाँ चाहिँ सपनाको परिवारलाई उहाँले हस्तान्तरण गर्नुभएको थियो र व्यवस्थापन गर्नुभएको थियो। हामी सँगै रहनु होला। नवीनजी नमस्ते।
नमस्ते हजुर, नमस्ते।
आज चाहिँ तपाईँ पनि यो श्रममा जोडिनुभयो, सपनाको घर बनाउन हामी हाम्रो सपना सबैको सपना पुरा भयो।
हजुर हो,
यहाँको सहयोगप्रति हाम्रो चाहिँ हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ होल युनिट अनि माई नगरपालिकाको चाहिँ प्रमुख मेयर साहबले पनि यहाँलाई धन्यवाद दिनुभएको छ।
हजुर
सबैको तर्फबाट, स्थानीयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ हामी यहाँलाई।
हुन्छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद। सर्वप्रथम त सबभन्दा यो चाहिँ एउटा कार्यक्रम सुरुवात भएको छ, यो नै हाम्रो लागि खुसीको कुरा हो र हामी पनि सबैजना सहभागी भएर चाहिँ एउटा चाहिँ दुखीमा भएको परिवारलाई चाहिँ एउटा अभियानै चलाएर कार्यक्रम सफल बनाउन पाइएको छ, काम गर्न पाइएको छ। र चाहिँ एउटा आज गणतन्त्रको दिन पनि विशेष दिन पनि हो। त्यसो भएकोले गर्दा यसलाई चाहिँ एउटा चाहिँ राम्रो कामको लागि, राम्रो चाहिँ कार्यको लागि सदुपयोग गर्न पाइएको छ र तपाईँहरूको पनि स्थानीयवासीहरूको पनि भरपुर सहयोग छ र हामी पनि आफ्नो हिसाबले हामी पनि आएर यहाँनिर श्रम शिविरमा स्वैच्छिकमा आएर चाहिँ समावेश हुन पाएको छौँ र तपाईँहरूको मिडियालाई पनि, टिभीलाई पनि विशेष धन्यवाद र यहाँ स्थानीय हिसाबले सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु र म आफू पनि चाहिँ हरेक कुराले जोडिन पाएको छु।
विशेष गरेर चाहिँ नवीनजीलाई धन्यवाद छ है।
हजुर।
सँगै जोड्यौँ हामी, अरू श्रममा पनि हामी भेट्दै गरौँला है। दर्शकबिन, हामी अब चाहिँ यो हावाहुरी पनि चलेको अवस्था छ। आज यो एउटा सुखद क्षण, 9 वर्षीय सपना राई र उहाँको चाहिँ फुपू विमलाको चाहिँ यो घर सम्पन्न भएको छ। मैले क्यामेराम्यानलाई आउँदा आउँदै ल्याएँ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ धेरै हुनुहुन्छ स्थानीय पत्रकार विमलजी। कार्यक्रमको लगभग अन्तिममा छौँ हामी है। अब घर हस्तान्तरण गर्ने कार्यक्रम मेयर साहबबाट उहाँहरूलाई लगभग भइसक्यो। मेयर साहबको तर्फबाट अझै हामी 20-25वटा यो चाहिँ आर्थिक वर्षमा बनाउन सक्छौँ होला भनेर चाहिँ उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ र सबैलाई धन्यवाद पनि दिनुभएको छ। यहाँहरूको उपस्थिति पनि रह्यो, यहाँको सञ्चार क्षेत्रबाट यहाँले पनि सहयोग गर्नुभयो, समाचारहरू लेखेर प्रचार प्रसार गरेर। विशेष गरेर विमलजीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आज दिनभरि बसाइ हाम्रो पनि यहीँ छ।
हामीले पनि सकेसम्मको श्रम गरेका छौँ। भनिन्छ धर्म कमाउन चार धाम जाइराख्नु पर्दैन। यही जो निमुखा, जो अशक्त, जो असहाय, जसको सहारा छैनन् उनीहरूलाई सहयोग गर्यो भने पुण्य त्यहाँ कमिन्छ। यो कमिने कुरामा नगरपालिका, माई नगरपालिका, मेयर खम्बरसिंह लिम्बू लगायत समग्र स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी लगायतको टिम सहभागी भएर यो पुण्य काम गर्नुभएको छ। यो अत्यन्तै हर्षको विषय पनि छ। हामी माईवासी हौँ भनेर एक किसिमको गौरव गर्ने अवस्था पनि आएको छ। यो काम सम्पन्न हुन्जेलसम्म हामी पनि करिब 6 घन्टा 7 घन्टा यहीँ बस्यौँ, सहयोग गर्ने ठाउँमा सहयोग गऱ्यौँ, मिडियामा प्रचार गर्ने ठाउँमा अलिकति प्रचार पनि गऱ्यौँ र यो हुँदैछ है हाम्रो माईमा भनेर एउटा सफलताको कथातिर पनि हामी अगाडि बढ्यौँ। यसका लागि चाहिँ तपाईँ हाम्रो आवाज फेसबुक पेज, त्यस्तै गरी हिट टिभी नेपाल समग्रलाई पनि म मेरो तर्फबाट म आफू सञ्चारकर्मी भएको नाताले हार्दिक आभार प्रकट गर्न चाहन्छु। भीम सर,
Thank you Bimalji, यहाँको चाहिँ सदा सर्वदा हाम्रो सहयोग रहोस्, हामी सँगै बाँचौँ है, सँगै जोडियौँ, हामी सँगै आफ्नो कुरा राखौँ ल।
हस्, धन्यवाद सर। हस् हस्।
म यहाँ चाहिँ धेरै नै आउनुभएको छ। अब घर पेन्टिङ हुँदैछ, पेन्टिङ पनि हुँदैछ, यहाँ निर्माण कार्य पनि हुँदैछ, सबै सबै हुँदैछ। यहाँ माईनगर प्रहरीका चाहिँ हल्दर साहब प्रहरीजनहरू, लोधिया प्रहरी चौकीको चाहिँ सही साहब सूर्य चाहिँ तामाङ सर पनि हुनुहुन्छ। यता चाहिँ सशस्त्र बल प्रहरी क्याम्पको चाहिँ मणि सुब्बा सर पनि हुनुहुन्छ। अब घर कस्तो बन्यो, त्यो घर बनेको दृश्य चाहिँ म सपनासँगै, म सपना र विमला अनि विनोद सर आउनु जाउँ घर हेरौँ अब। ल आउँ सपना, सपनासँगै हामी यो घर हेर्छौँ। अब यो घर सपनाको यस्तो भयो, सपना घर त राम्रो बनेछ नि। यो घरमा यहीँ बस्नु, अरूतिर घरतिर अर्को घरमा नजानु ल, हुन्छ।
ल।
यता चाहिँ टिन लाउने काम भइरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ टिनले नै घेराबारा गरेको अवस्था छ। हामी अब यो घरको निरीक्षण पनि गर्दैछौँ। सपना छिन् यहाँनिर 9 वर्ष कि ए नजिकको छिमेकी, हामीले उहाँसँग बोल्न पाएको छैन आज। नमस्ते, सेवारो, शुभ नाम, शुभ नाम, शुभ नाम?
नमस्कार सेवारो। मेरो टेकबहादुर थाको हो।
टेकबहादुर ठाकुर दाई। आज यहाँ सपनाको घर हामीले बनाइसक्यौँ होइन, यहाँको पनि सहयोग, हामी सबैको सहयोग, माई नगरपालिकाको सहयोगमा, सपोर्टमा चाहिँ यता मैले क्यामेरातिरै दाइलाई, टेकबहादुर दाइलाई चाहिँ मैले फर्काएँ।
हजुर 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 हुन्छ।
यो घर यसरी निर्माण हुन्छ, सम्पन्न हुन्छ, चुहिएको छानो टाल्न सक्नुहुन्छ मेयर साहबले जस्तो यहाँले अनुभव गर्नुभएको थियो?
यो त सबभन्दा ठुलो कुरो अब एउटा प्रयास रहेछ होइन, यो प्रयास गरियो भने चाहिँ हुने रहेछ भन्ने कुरा अब यो यसले नमुना देखायो होइन। अब यस्ता पीडितहरूको अब जति पनि छन् हाम्रो नगरपालिकामा वा कहीँ है हाम्रो समाजमा, अब उहाँहरूलाई नै यसरी नै अब सहयोग गर्दै जाने, बनाउँदै जाने होइन।
विमला
त्यो अभियानको रूपमा एउटा सञ्चालन भइदिएछन् एकदमै खुसी लाग्थ्यो, राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ पनि हो। यो हामीलाई एकदम खुसी लागेको छ।
अन्तिम कुरा केही छ मेयर साहबको पालिकाको चाहिँ टिमलाई अनि यहाँका जो जो आउनुभएको छ श्रमदानमा, श्रमदानका सबै होल्डिङ युनिटलाई केही छ अन्तिम कुरा?
यहाँ जति पनि अब तपाईँको नगरपालिका टिमलाई त अब हामीले धन्यवाद दिनैपर्छ, उहाँहरूको अब प्रयासले गर्दा यो घर बनियो होइन। साँच्चै अब कुनै अब दाता हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी यो छिमेकीबाट होइन, हजुर धन्यवाद।
विशेष धन्यवाद टेकबहादुर दाईलाई पनि विशेष धन्यवाद है, यहाँको पनि संलग्नता रह्यो र सबैजना हुनुहुन्छ यहाँनिर चाहिँ घर अन्तिम चरणमा छ, हस्तान्तरण पनि अब उहाँको घर पनि उहाँले पाइसक्नु भएको छ। विमला र चाहिँ सपनाले भने सपना खुसीले फुरुङ्ग भएर नाच्दै उफ्रिँदै मसँग नजिक नजिक आएकी छिन् र सपनाको सपना पुरा भएको छ है। सपना यहाँनिर अब बसेरै कुरा गरेँ सपनासँग, मभन्दा चाहिँ होची छिन् सपना, म बस्दाखेरि ऊ बराबर छ। सपना अब स्कुल भोलिदेखि त लाग्छ होइन, जाने हो?
म त भोलि जान्न, म आइतबार होइन।
किन नयाँ घरमै बस्ने हो? अनि ल अब म क्यामराम्यानलाई नजिकै ल्याएँ। पानी पनि पर्यो र यता लगभग घेराबारा सबै भइसकेको छ टिनबाट। अब यो सबै सकिएपछि चाहिँ यहाँ चाहिँ सबै सकिएको अवस्था छ, देख्न सक्नुहुन्छ, सबैजना आउनुभएको छ। अब यो घरमा सपना र विमल बस्छन्। ल ल ल, र हामी सँगै रहनु होला।